अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
म 50को सुरुवाती समयमा म पूर्वमा जन्मेको मान्छे, काठमाडौँमा घर कलेज भएको मान्छे, जबको सिलसिलामा कान्तिपुरको संवाददाता भएर सुदूरपश्चिममा बसेर युद्ध क्षेत्र र रोग व्याध हुने कर्णाली विशेष क्षेत्रमा धेरै समय रिपोर्टिङ गरेँ। त्यो बेला तपाईँले पढ्नु भएको सम्झाउनु भयो मलाई, मलाई नोस्टाल्जिक बनाउनु भयो। र मेरो थेसिस चाहिँ सबै सडकहरू दक्षिणतर्फ जान्थे। त्यतिखेर एउटा सडक हुम्लाको सिमीकोटबाट हिल्सातर्फ जाँदै थियो, खन्ने तयार हुँदै थियो। मैले त्यसैमा थेसिस गरेको थिएँ। मैले तपाईँलाई किन सोध्न खोजेको भने मैले त्यो दुःख चाहिँ विभेदका कारणले, असमानताका कारणले, राज्यसँग पहुँच नभएका कारणले एक हिसाबले त्यो अन्याय थियो। नेल्सन मण्डेलाले भनेका छन्, education is the most powerful weapon which you can use to change the world भनेर भन्छ नि। त्यो कर्णालीको शिक्षा व्यवस्था अहिले कस्तो छ? अथवा तपाईँलाई म यतापट्टि रिलेट गर्छु कि तपाईँले देख्नुभएको अथवा भोग्नुभएको कर्णाली र अस्ति तपाईँले केही महिना बिताउनु भएको सिंहदरबार बिचको दूरी कति रहेछ?
त्यो एकदम ठुलो विरोधाभास र एकदम हामीलाई अझै पनि लाग्ने भनेको त्यो कसरी राज्य संयन्त्रले उसले गर्ने निर्णयहरू, उसले व्यवस्था गर्ने स्रोत साधनहरू कसरी कुनै ठाउँमा चाहिँ असमान वितरण हुन्छ र त्यो असमानताले कालान्तरमा चाहिँ कसरी अघि हामीले देखेको जस्तो चाहिँ विभेद र त्यो विभेदले सिर्जना गर्ने गरिबी, पछौटेपन, अभाव होइन, यो सबै कुराहरू सिर्जना गर्छ भन्ने कुराको एउटा भनौँ न आफैले हेर्ने होइन, आफैले पनि त्यहाँ हुँदाखेरि चाहिँ महसुस गर्ने र कुनै हदसम्म चाहिँ आफूले गर्न सक्ने, न्याय गर्न सक्ने भूमिकामा म पुगेको थिएँ। अब शिक्षा मानवीय पुँजी एकदम महत्त्वपूर्ण कुरा हो, जस्तो शिक्षा र स्वास्थ्य। त्यो मानवीय पुँजीको विकास कुन समाजमा कति बेला भयो त्यो समाज त्यति अग्रगमन अथवा पश्चगमन भनेर होइन त्यसलाई डिफाइन गर्न मिल्छ। कर्णालीमा मानवीय पुँजीको विकासक्रम धेरै पछि भएको। म आफ्नै परिवारको पहिलो साक्षर व्यक्ति हुँ, म आफै पहिलोचोटि गएको मान्छे म हो। भनेपछि हामी कैयौँ पुस्ताहरू चाहिँ स्कुल कहिले पनि हामीले देख्न सक्यौँ। मभन्दा पछि मात्रै पनि भनौँ न त्यस्तो पुस्ता आएको छ जो साक्षर भइरहेको छ। भनेपछि त्यो धेरै पछि चाहिँ यो अवसर पाउन सक्ने अथवा त्यो ज्ञानसँग चाहिँ जोडिने बाटोमा हामी पुग्न पायौँ। तर त्यही ठाउँबाट चाहिँ 12, 13, 20 पुस्ता अगाडि चाहिँ हिँडेका मान्छेहरूले चाहिँ प्रगति पनि गरेका छन्। तर त्यही हुँदाखेरि किन गरिराखेन भन्ने कुराहरू चाहिँ अब त्यो एकदमै ठुलो डिस्कोर्स हो होइन। त्यहाँ हुनुले चाहिँ दुःख पाएको हो कि तथा त्यहाँ दुःख पाउनुको लागि अरू फ्याक्टर थिए त भन्दा अब स्टेटसँग जोडेर गर्ने कुराहरू पनि धेरै व्याख्या गर्न मिल्छ। र अनि हाम्रो पुस्ताहरू जस्तोको चाहिँ बाहिरको यात्रा चाहिँ कि चाहिँ अब भारतमा गएर काम गर्नुको लागि जानेहरू चाहिँ गाउँ छोडेर बाहिर गए, कि चाहिँ हामी अहिले पछिल्लोचोटि चाहिँ एउटा त्यो ज्ञानकै खोजीमा बाहिर निक्लेको भनेको स्कुल गाउँमा चाहिँ 6-7 कक्षासम्म, 7 कक्षामा थियो, त्यसपछि 8-9 कक्षा, 10 कक्षा एसएलसी दिनलाई चाहिँ 1.5 घन्टा हिँडेर टाढा पुग्नु पऱ्यो, त्यसपछि त्यहाँ इन्टरमिडिएट पछि ब्याचलर गर्नु पऱ्यो, सुर्खेतसम्म आउनु पऱ्यो, त्यो सुर्खेतसम्म मात्रै ब्याचलर थियो, त्यहाँबाट बाहिर बाहिर निक्लिनु पऱ्यो, काठमाडौँ आउनु पऱ्यो। भनेपछि त्यो एक प्रकारको त्यो जबरजस्ती त्यसैको चाहिँ भनौँ खोजीमा चाहिँ निक्लिँदा निक्लिँदै हामी खास यहाँ आइपुगेको। अब यसमा अघि तपाईँले भनेको त्यो अघिको पोइन्ट चाहिँ एकदमै घरिघरि हामीलाई चाहिँ छोइराख्ने, गाउँमा जाँदाखेरि पनि पढ्यो लेख्यो सबै गाउँ छोडेर गइदिन्छ भनेपछि त गाउँको मान्छेलाई त्यो पढाउनुको पनि के महत्त्व त? तपाईँले राम्रोसँग पढायो त्यो मान्छे चाहिँ गाउँ छोडेर जान्छ। चाहिँ एज if यो अहिले बढाउने तरिकाले चाहिँ हामी गाउँ रित्तो भइरहेछ भनेपछि त्यही कुराले चाहिँ रित्तो बनाइरहेछ। अनि त्यो चिजले चाहिँ हाम्रो समस्यालाई समाधान गरिरहेको छैन क्या त्यो शिक्षा प्रणालीले। अनि मान्छे यस्तो उत्पादन गरिरहेछ जो गाउँ छोड्नेवाला छ। गाउँ अब फर्दर एजुकेसनका लागि गाउँ छोड्यो, रोजगारको लागि पनि अवसरको लागि पनि गाउँ छोड्यो, अवसर गाउँमा छैन। त्यसपछि त्यो विरोधाभासले हाम्रो समग्र प्रणाली नै त्यसरी बन्यो नि त। अब हामीले चाहिँ अहिले सोच्ने भनेको अब अहिले संसार यस्तो खाले भइरहेछ नि, भौतिक रूपमा गाउँमा नहुँदाखेरि पनि गाउँसँग जोडिन सक्ने अवसरहरू आएको छ नि त। भनेपछि गाउँलाई गर्नुपर्ने योगदान, गाउँप्रतिको चाहिँ त्यो अब भनौँ न माटोप्रतिको चाहिँ एउटा जुन त्यो आफ्नो अभिभारा छ नि, अब मान्छे चाहिँ जताबाट जसरी पनि गर्न सक्ने अवस्थामा छ। अब त्यही सँगसँगै अघि त्यति बेला तपाईँले चाहिँ हेर्नुभएको रोड अहिले पनि नेपालमा सबभन्दा दुरूह अवस्थाको रोड कर्णालीमै छ। भनेपछि हामी 50को दशकमा तपाईँले गरिरहेको रिपोर्टिङ अहिले हामी 80को दशकमा आएर कुरा गरिरहेछौँ। भनेपछि यति स्लो प्रोग्रेस भइरहेछ, यो कुरा देख्न पनि पाएँ अहिले हामीले, होइन, किन भइरहेछ बुझ्न पनि पाएँ।
ओके।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।